नमस्ते हजुर।
लसो
हजुरको अनि शुभ नाम चाहिँ के पर्यो होला हजुर?
मेरो चाहिँ रोमबहादुर थोकर तामाङ छोर्के,
हजुर, अनि हजुरको गाउँ कता होला?
ललितपुर जिल्ला कालेश्वर गाउँ पालिका वडा नम्बर 4।
वार्ड नम्बर 4।
हजुर,
अनि हाम्रो ख्यान्डे मर्सी हजुरले चिन्नुहुन्छ?
राम्रोसँग चिन्छु। खेन्डा चाहिँ भनेको मेरो काइलो भाइ हो।
हजुरको भाइ हो?
म चाहिँ माइलो चाहिँ पर्यो।
हजुर, माइलो दाइ।
हामी 5 भाइ छौँ।
हजुर।
म माइला दाइ भयो, खेन्डा चाहिँ काइलो हो।
अनि हजुर त अनि यस्तो हाम्रो तामाङको चाहिँ अब धेरै त्यो इतिहासको चाहिँ हजुरले पहिला अब यस्तो किताबहरू पनि बनाउनु भएको रहेछ।
हजुर हजुर।
अनि अहिलेसम्म कतिवटा किताबहरू बनाउनु भएको छ हजुरले त्यस्तो?
मैले यस्तो हो, मैले तामाङहरूको उत्थानको लागि भनेर तामाङ छोर्के तामाङ भाइ, तामाङ रिम्ठेला भाइ भन्ने दुईटा कृति निकालेको छु।
हजुर,
51 सालको चाहिँ 51 सालमा एउटा कृति, 57 सालमा एउटा कृति, दुईटा कृति अब आउने वाला छ फेरि। हो, अहिले नयाँ बनाउँदैछु, त्यो निक्लेको छैन।
अर्को नयाँ बनाउनु भएको छ अहिले। अलिकति छोटकारीमा यसो हजुरले केही भनिदिनु न, त्यो किताबको पहिलो फर्स्टको किताबमा चाहिँ हजुर के के कस्तो छ अलिकति दुई चार शब्द यसो भनिदिनु न।
कुन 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 विषयमा भन्नु हुने, एउटा विषय चाहिँ भन्नुहोस् कुन।
विषय चाहिँ त्यो हाम्रो तामाङकै उत्थानकै बारेमा।
ए तामाङको उत्थानको बारेमा चाहिँ तामाङहरूको विकृतिको विषयमा अलिकति भनिदिन्छ।
विकृति भन्नु भने अब कसरी चाहिँ हाम्रो इतिहास पहिला कहाँबाट आएको, के कसरी भयो भन्ने कुरा अलिकति केही संक्षिप्तमा छोटकारीमा भन्नु हजुरले।
मैले छोटकारीमा चाहिँ मैले कताबाट आएको भने चाहिँ मङ्गोलियनको कुरा आउँछ, त्यसलाई धेरै लामो हुन्छ। छोटकारीमा चाहिँ मैले तामाङहरू बिक्रीको विकृतिलाई चाहिँ अलिकति भनिदिन्छु है।
ए हुन्छ
त्यो चाहिँ तामाङहरू कस्तो भने हाम्रो भे छेउरा हुँदा के अरे यस्तो हेराङ दोला रित, तेमाल दोला रित, लाच्याङ दोला रित, गोर्स्याङ दोला रित भनेर रित भातहरू खिच्ने खाने चलनहरू चाहिँ रहेछ पहिला मेमे आखेको पालमा।
हजुर
अहिले हामीले त्यो कटौती गर्दै गएको छु होइन। अनि मैले त्यो कटौती होस् भनेर एउटा गीत लेखेको छु मैले कृतिमा। आइरहेको माइला स्यारङ्गाला, थौसे माइला तारङ्गाला, मतलब बारे खर्चला, फोरी आइरहेको दो बसाल, निङ्गुरो आबी क्यार्चाला, बाबा थुङमा बामानला, दिमजम जष्ट छिङ्गाडी, थुङ्सी नङमा तामाला, मिरिङ्गोला जमान लिङ्गाडी, दिम्री बिसम रिङ्गोला, फोक्रान्ची म सुङहारबा, आपच बिसम नाम सिरकार, आइरहेको थुङ्सी फोङसारबा,
हजुर।
आइरहेको थुङ्सी फोङसारबा, पढ्दै बारे जाथेबा, कोला तिकाइ आसेबा, आपच बिसम नाम सिरकार छेगुला चासेबा, हेरम गोजिरी पैसा आएर उधारो चापा प्रभा लसी नौमा तामा मुला हेरेमा चाहिँ लस
यहाँ तामाङलाई यहाँ विकृति बारे चाहिँ अन्त त्यो अर्को राम्रो छार खाजा खाएर किसिम होला।
तामालाई विकृति बारे जाते छार्छ।
अहिले नयाँ छ नि तपाईँको, अलिक आउनु लाग्यो भने चाहिँ कस्तो खालको छ त्यो चाहिँ?
यो नै चाहिँ कस्तो भने बौद्ध दर्शनमै छ है।
हजुर
हामी चाहिँ तामाङहरू चाहिँ बुद्धिस्ट भएर पनि हामी बुद्धिस्ट हो भनेर नचिनेको रहेछ कि।
हजुर
पहिला मेमे आँखाले के के कृतिहरू राखेर चाहिँ चैता पुर्ने भन्ने, दसैँमा बोका काट्ने, भीमसेन मान्ने, कुखुरा भाले काट्ने दुनियाँ दिवन रहेछ नि त पहिला मेमे आँखाको पालमा।
हजुर
त्यो अहिले नयाँ नयाँ हिसाबमा मैले परिवर्तन गर्दै जाँदाखेरि चाहिँ दसैँमा कुखुरा भाले काट्ने, काट्ने के केहरू सब हटाएर काम ताम्बा सतेला, भप्क्याल ताम्बा धातेला, भप्क्याल ताम्बा धातेला, साङदु पाल्की हादाउरी, ताम्बाला तामी कथौरी, क्योङदाना नोङना लादोरी, आब्रानी तामाङ सदोरी। छोटकारीमै फेरि अनि त्यो लामो लानुपर्छ।
हजुर हजुर
आब्रानी तामाङ सादोरी पाउँदा ताम्बा चाहिँ जे जे पाउँछ तामाङ चाहिँ हेला दुई गुवा जाने आएर केङ्ला सोली आइरहेका पोङ, केङ्ला सोली आइरहेका पोङ, आइरहेको पोङ से लासी तामाङ क्योङनुन बिजरी फ्योङ।
हजुर।
रित्वा किन्बा जामेला, बुद्धि थोबा रामेला, रित्वा किन्बा जामेला, बुद्धि थोबा रामेला, पाङ्सी प्रभा अङ्गामुला, ngaला साची लामुला। हिँड्न त रित्वा खिचेर खाने ठिक होइन नि त होइन, बेकार त
होइन नि, पहिला पहिला त धेरै अब तामाङको त अब छोरी चेली पाउनु गयो भने अब ल एउटा भैँसी के अरे ढाङ चाहियो, सगुनमा एउटा खसी चाहियो, एक तोला सुन चाहियो, अब कोही ठाउँमा त नगदसम्म माथिल्लो 40-50 हजार 1 लाखसम्म त्यस्तो डिमान्ड गर्ने चलन पनि थियो।
अनि अनि बरु एउटा कुरा अब त्यो पनि रेकर्ड गरेन।
हजुर
लिदाङ कोर्बा म्राप्दाङ ठोङबा भन्छ है। नागा घोङ्गोर्की भनेछ, नागा घोङ्गोर्की भने चाहिँ नाका भने ना भनेको कान, का भनेको बाँकी है। त्यो चाहिँ नबुझेर नागा चाहिँ वापा थोब्रो हो।
ए
घोङ्गोर भनेको छलफल, नाका छलफल, अनि मार्सोनाङ मुइसोनाङ भन्दा सो भनेको चाहिँ यो हो, सो यहाँ मार्छो मुइसो होइन।
हजुर। ए हजुर।
यतिमा चाहिँ मार मुई गरेर चाहिँ मार्सोनाङ मुइसोनाङलाई नागा घोङ्गोरमा जाने छलफलमा गयो भने दातेलाई तामाङ त्यसले नागा पथोब्रो, नागा घोङ्गोर पथोब्रो, घोङ्गोर नागा पा अथवा चाहिँ मामै नागा आधवा बेङ्गो जिम दातेल तामाङ चाहिँ हो।
अलि शब्द नबुझेर होला।
नागा घोङ्गोर भनेको चाहिँ त्यो होइन, नाका भनेको थियो, नाका भयो, नाका बनाइदियो कि नाका हो, ना भनेको नाबाङ, का भनेको बाँकी
नागा भनेको त अब कुखुरा भइहाल्यो। हजुर। नाब्याङ भन्नुपर्ने अब ना छोटो छोटो गाडीमा ना का भने चाहिँ अब ना भने नाब्याङ, का भन्ने का भजन भयो।
नाका। कर्स्यो, कर्स्यो पोङ भनेको, पोङ भनेको चाहिँ कर्स्यो भनेको दही, ठेकीको दही, स्यो भनेको दही, कर्स्यो
ए कार। हजुर।
कर भनेको ठेका,
होइन होइन।
कार सेतो।
कर भनेको
स्यो भनेको ठेका, कर भनेको दही सेतो।
दही के दही हो, त्यो लिएर जानुपर्ने।
सो भने दही, कार भने सेतो।
अहिले त ए आइरहेको लाग्यो, आइरहेको पोङ
कर सोल भनेको ठेका।
अहिले त बियरको चलन छ अरे झन्, अहिले झन् बियरको चलन छ।
ल हेर अब
करसोल भन्दाखेरि चाहिँ नि अब करचोल पो पुर्यायो, करचोल पाउँदा भन्यो।
कर्सोल त होइन, कर्सो हो खास
कर्स्योमा चाहिँ नि अब ठेकेर दही चाहिने थियो।
तामाङ भाषामा कर्सो भन्छ हो, त्यो चाहिँ नै
अब करचोल पोङ भनेर माटोको घैँटामा चाहिँ रक्सी हाल्यो।
रक्सी हाल्यो अनि हो विकृति। यो भएर म तामाङको इतिहासलाई मैले चाहिँ धेरै समेटेर राखेको छु। पछि एकदम नयाँ हिसाबमा निस्किँदाखेरि चाहिँ ओहो हामी तामाङलाई यसरी भुलेर छ भन्ने बल्ल थाहा पाउँछ। ल
जस तामाङ इतिहासबारे चाहिँ हजुरले धेरै नै रिसर्च गर्नुभएको छ।
ए मैले अध्ययन गरेछु।
मैले पनि यही भन्दैछु।
हजुर।